एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ। सम्मान एमाले मात्रै गरेन, कार्यक्रम एमाले आयोजना गरेर सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ। यसले पार्ने जनतामा, प्रणालीमा, व्यवस्थामा, संविधानको मर्म र भावनामा पनि यसले असर पार्छ। यसलाई गलत नजिर र अभ्यास हुन्छ। त्यसो भएको हुनाले पार्टीले सम्पूर्ण रूपमा उहाँलाई हिजो दिएको जो सम्मान हो त्यो सम्मान गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ पार्टीले निष्कर्ष निकालेको छ।